नमस्कार, म डाक्टर प्रविण श्रेष्ठ, प्रसुति तथा स्त्री रोग विशेषज्ञ। आज म तपाईहरूलाई महिनावारी गडबडीको बारेमा केही जानकारी दिन गइरहेको छु। महिनावारी यदि टाइममा नहुने छ भने, जस्तै महिनावारी 21 दिनभन्दा छिटो हुन्छ अथवा 35 दिन पछि कटेर लामो समयमा हुन्छ भने, अथवा तपाईहरूको महिनावारी हुँदा एकदमै धेरै रगत जानेछ, जस्तै 7 दिनभन्दा बढी रगत जान्छ अथवा महिनावारी हुने बेलामा चोक्टा चोक्टा रगतहरू जान्छ भने, अथवा तपाईलाई महिनावारी हुँदा अत्याधिक पेट दुख्ने समस्या छ भने, अथवा अरू महिनावारी सुकिसकेको महिलाहरूमा फेरि रगत देखिएमा, शारीरिक सम्पर्कपछि रगत देखिएमा तपाईहरूले डाक्टरको सुझाव लिनलाई आउनुपर्ने हुन्छ। धन्यवाद। महिनावारीको गडबडी धेरै कारणहरूले हुने हुन्छ र महिनावारीको गडबडीको कारणहरू उमेर अनुसार फरक पनि हुन्छ। त्यसकारण महिनावारी यदि टाइममा हुँदैन भने त्यसमा स्ट्रेसदेखि लिएर खानपिनको समस्यादेखि लिएर पाठेघरको कुनै रोग अथवा समस्याले गर्दा, अन्डादानीको समस्या, हर्मोनको समस्याले गर्दा हुने हुनाले यो सबै जाँच गर्नको लागि हजुरहरूले एकचोटि सल्लाह लिनुपर्ने हुन्छ।